फाइनली मेरो लुक चाहिँ यस्तो भयो। जेठाहरू राखेको जेठाजु
अन्त मेरो कुरा कि यो घमण्ड चाहिँ घमण्ड यसको क्या
निकै भएको थियो के।
स्ट्रेट गर्दैछु मैले। आइरन के भन्छ यो हेयर आइरन के अरे यो लुगाको आइरनले स्ट्रेट गर्दैछु। अनि हाम्रो ब्युटिसियन हुनुहुन्छ यता दिप्ती। फेरि कपाल चाहिँ नजला है बहिनी, अरू चाहिँ सबै गर कि कपाल नजला, चिन्डे बनाएर हिँड्छ फेरि। अनि पारा देला जस्तो छ हो, पारा देला जस्तो छ। दार्जिलिङमा आएर कपाल पनि के भन्छ उसले गरियो के अरे यसको नाम, कपाल आइरन पनि, आइरन हेयर आइरन हेर्नुहोस् यहाँ मेरो दामी छ।
आइरन आइरन
हम ससुराल में ऐसे ऐसे करेंगे कि के अरे त्यति दामी बनाइदियो ल काकीलाई।
अर्को काका पट्टायो भने त फेरि
अर्को काका पट्टायो भने पट्टायो पट्टायो।
मलाई त खिच्छ त काकाले, मलाई त काकाले खिच्छ त।
किन खेच्छ अनि काकीले पट्टायो अरे,
उयो हेर्नु काका, ऊ अर्को काकी काका पट्टाउँछु भन्दैछ है मलाई त।
अर्को काका पट्टायो भने पट्टायो पट्टायो। भ्लग त खिचेँ कि सबै ठाडो खिचेँ म, त्यस्तै भयो भने के गर्नु होइन, काटेर हाल्छु कम।
ए नहाल्नु है, पानी भिजायो है कपाल।
पानी मुख धोएको नि त सिन्दुर, त्यो सिन्दुर गरेको निकाल्ने फेरि कपाल डर्ला। मेरो कपाल राम्रो स्ट्रेट नै छ कि, तर के भन्छ यो फ्रिजी टाइपको छ नि त, त्यही भएर हो क्या। मेरो सेरमहरू पनि बाटो बोकेर हिँड्दिनँ, सबै खुस्किएर सबै झर्छ नि त, सेरम पनि ल्याइनँ हो।
तपाईँको चिसो भएर झन् के त।
बेबी भ्लग त खिचेछ, सबै उल्टो खिचेछ नि त, अब के गर्नु, खिचिदिने।
ए नखिच्दिने काका, मलाई लाज लाग्छ।
बेबी घर आएर कपाल यस्तो पनि खिच्नु परेको छ आफ्नो ससुराल आएर यस्तो छ जिन्दगी आफ्नो है दिप्ती। भन् त काका चेन्ज गर्ने, काकीले अहिले अर्को काकाले हेर्छ होला भन्दैछ। बेबी के
गए भइगयो नि म बुढी छ भनेर म
भयो होला, मजा होला तपाईँलाई।
सागरको बुढी छ भनेर चुप्पो लागेर बसेको लाइनमा छ,
आएर फेरि सागरको बुढी छैन त सागर एक्लै छ अरे भनेको त कति पना बच्चा बच्चा भ्याउँदै भ्याउँदैन क्या।
हाम्रो पनि लाइनमा छ है बेबी। अब गफ नदेऊ फेरि, यसको बिहा भएको रहेछ र भन्छ भने
होइन।
पछाडि फर्किनु।
धेरै लाइनमा छ यहाँ। पत्याउँछ तेरो काकालाई? लुगाको आइरनले गरेको होइन, स्ट्रेट पनि राम्रै भयो। मेरो स्ट्रेट गरिदिने यो हेर्न कस्तो राम्रो छेस के त, देखा न कति राम्रो छेस त यो चाहिँ त राम्रो भयो है। अब रेडी हुन्छु म। हेर्न हेर्नु सिन्दुर चाहिँ यो के गर्नु पर्ला, पुस्नु पर्ला। ल यति भयो भने भइहाल्यो नि, कस्तो राम्रो भयो है। ल
भयो ब्लग राम्रै छ, सबैपट्टि गरिदिएको नि त।
तल कस्तो छ पुच्छरमा, भइहाल्यो। भन्दैछ बडीले के अरे के भन्छ ठुलो आमाले तोस रोटी रे के, तोस रोटी ल्याइदिने कि बन रोटी भने, तोस रोटी भने के हो भन्नु त, ब्रेड भनेको ब्रेड हो अरे।
कस रोटी अरे ब्रेड ब्रेड।
ल गएमै बस्नु। हजुर बडीले यहाँ बुहारीमै त हिँडेको नि देख्नु आउनु भएन, गएँ म। हामी चाहिँ जाँदैछौँ। ए बिहानै भने क्या अरे नि, आज चाहिँ माइती होइन, तर घरमा बुढा सासूहरूले जति माया गरे नि, तर माइत जाँदा अर्कै फिल हुन्छ क्या है।
गाडीको मान्छे।
जतिसुकै माया गरोस् न बुढोहरूले घरबाट होइन, ससुरालमा आफ्नो माइत जाँदा फिलै अर्को हुन्छ क्या। अनि के भयो अहिले त्यो भ्लग खिचाइ नै तेर्सो भएन त, के भएको मेरो? यहाँ आएदेखि म भ्लग खिच्नै नि बिर्सेछु के, ठाडो मात्रै हुन्छ। कुन ओढेको एकछिन खुल्नु ल। अनि बडा त उता खोज्दै हुनुहुन्थ्यो त, फेरि यता जानुभयो। रङ्गली कि रङ्गलीको टी गार्डन। के हो यो?
यही त गार्डनको यस्तो छ त चियामा त के अरे पुरै झार मात्रै छ।
अहिले रङलीको खुल्ला चाहिँ बन्छ। अलिकति यो सबै बन्द हुन्छ होला भाइबाट। जङ्गलमा मान्छे छैन है।
यो पछि गएर के हुन्छ
अन्त हाम्रो मान्छेले पनि जान्दैन नि त। तपाईँ बिहारमा ए नेपालमा काम गर्नुहुन्छ, त्यहाँकै अस्थायी बनाउनुहोस् एक दुई वर्ष, त्यहाँदेखि तपाईँले त्यहाँबाट काम सकेर यता आउँछ भने त्यहाँ।
मुला
मुला फाटक, मुला फाटक मन्दिर
मुला फाटक देखिँदैन रहेछ यहाँनिर चाहिँ मुला फाटक मन्दिर रे।
मैले त्यहाँनिर ढुङ्गा हाइबाट
आफै बढेको हजुर।
27-26 है मेरो। ल
ए हुन्छ बडा। के बिना ठाडेहरू हो, के बिना ठाडे मान्छेहरू यो रोक्न अरे,
हो दिँदैन त अब भन्छ।
रोक्नुहोस् भन्नुपर्छ नि कमसेकम।
रोक न भनेको रोकिदिन्छ छोरा मलाई यिनै
त्यही त रोक्न अरे।
ल।
ए बेबी एकचोटि म पुरा बिरामी भएर आलाभट्ट गएर आएको थिएँ नि, त्यतिखेर यहाँ बसेर पक्क पक्क मोमो खाएको नि है हो।
होइन पर 6 माइलमा हौ।
ए नि बिर्सेछु मैले। के भन्छ
कालो पानी कालो
यहीँ होइन घाममा कि कहिले कहिले घाम लाग्दैन भने कुन ठाउँ छ त यहाँनिर?
यही हो,
ए हो कहिले आउँदैन।
कहिले लाग्दैन।
कस्तो कुन ठाउँ यो?
3 माइल गड्डी खान भन्छ
3 माइल के?
गड्डी खान
3 माइल गड्डी खान, गड्डी खान। सिसा पुरै फोहोर देख्दो रहेछ कि घामले गर्दा।
बेबी
है त यस्तरी।
जे मात्र
ससुराली जाँदा त कमसेकम बेबी सुट प्यान्ट लाएर जानुपर्छ नि, टी सर्ट लाएर जान्छ। अब म हल्लिएको कस्तो चाहिँ हो। बेबी सुट प्यान्ट लाएर जानु पर्दैन ससुराली जाँदा, टी सर्ट प्यान्ट लगाएर कुदिरहेको छौ।
के रे
के भएको ज्वाइँ? कञ्चनजङ्घा कस्तो कञ्चनजङ्घा देखेको रे, कञ्चनजङ्घा।
यो यसको उतापट्टि हो क्या उयोहरू पाँच थरहरू
अनि ए इलाम पास यसको पछाडिपट्टि अगाडि बसेको नि। कहाँ गएको
पानी राम्रो नदिने घरबेटी पायो भने नि
देखि चाहिँ अनि के मोसार्नुहुन्थ्यो पानी
बाल्टिनहरू लागेर किसिम लागेर
बाल्टिन अनि उसमा जारमा, अनि घरमा लगेर चाहिँ ट्याङ्कर केमा हाल्नु, सिन्टेक्समा खन्याउनु।
सिन्टेक्समा ड्रममा हाल्न
त्यस्तो दुःख गरेर बस्दिनँ बेबी म यता
कहाँ तर यहाँ कहाँ बस्यो भने कालिम्पोङ
कालिम्पोङमा त्यस्तो छैन।
छैन।
केमा लान्थ्यो तपाईँहरू त सानो भ्यानमा पो लान्थ्यो नि होइन? दुःख भगवान्, हामी भनेको जलस्रोतको दोस्रो धनी देशमा जन्मेर अनि म आएर यस्तो ठाउँमा बस्छु होला त बेबी, पानी नपाउने ठाउँमा।
त्यो पानी पाउने ठाउँमा भएर नौलो पनि सायद हेर्छ होइन।
हावा गफ नदिनु फेरि। जलस्रोतको भनेको दोस्रो दिन देशमा बसेर जन्मेर होइन, दोस्रो देशमा जन्मेर आएर चाहिँ म यहाँ पानी नपाउने ठाउँमा बस्नु अरे।
ए
बेसरम बात मत करो बेबी।
के छ है सर? अनि चिन्नुभयो? सागर हौ म।
ए अन्त
के हुनुहुन्छ? धेरै बेरमा भेट भयो है।
बेबी अत्तो पत्तो छैन, तपाईँले चिनेको छैन होला नि।
चिने सर भने डुक्पा त्यहाँदेखिको
कहाँको? ए होइन, यहाँको सबै
अलिकति सेपेर आउनुपर्छ नि, ल्याम्मै यसरी सेप दिनुपर्छ कि, ल्याम्मै सेप दिनुपर्छ कि। यिनीहरू चेकिङमा जानु ला
को
चामनाको भनेर हो।
ह्यान्डसम भएर हेरेको चेकिङ कागजपत्र मगाएको नल्याएर होइन
अनि गाडी रोकेर हामी पनि जान्छ नि भनिहाल्छ हो।
होला, ह्यान्डसम भएर नि
अनि नेपालको जस्तै यता जता पाए त्यता रोकेर
भएरै होला हो। आमामा नेपाल इन्डियामा कसै केटीहरूले मन नपराएर बल्ल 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 नेपालमा गएर बिकिरहेको छ, हावा गफ दिन्छ।
तिमीले किडन्याप गरेर लगेको नि बेबी मलाई नेपाल, थाहा छ कि
मैले किडन्याप गरेर लगेको।
होइन?
हो, मैले किडन्याप गरेर लगेको।
तिमीले किडन्याप गरेर लगेको नि।
बेबी धेरै ह्यान्डसमै भएर रहेछ नि नेपाल एउटा उसले नहेरेको हो यताको इन्डियनहरूले। यो ठाउँ के अरे?
जोरबङ्गला टाइगर हिल जाने माथि उकालो हो, अहिले बन्द रहेछ।
जोरबङ्गला।
टाइगर हिल यता जान्छ, ए उता पर टाइगर हिल त
कहाँबाट के
घाम उदाउने ठाउँ क्या हेर्न,
जालपराई के के लेखेको रहेछ क्या?
जल पहाड हौ।
ए जलपहाड। गाडी कटेन ल। हामीहरू त यतातिर कुदाउनु नसक्ने रहेछ है बेबी। मैले त बाइकहरू कुदाउनु पऱ्यो भने नसक्ने रहेछ, स्कुटरहरू।
सक्दैन। ब्रेक चाहिँ कसरी लाउँछ? घचक घचक नलाएर बेबी। गाडी एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट भएको होला नि, बाँच्यो होला र।
हजुर यहाँबाट उँधो कटेको के थाहा त नि हौ, अनि देखिनँ मैले त, म अगाडि हेरिरहेको थिएँ नि त। म मुन्डुल दादा गाडी हो क्या उयो।
जताततै मुन्डुले दादा गाडी चला।
साजनले फोन गर्यो।
यहाँ कम्ता महँगो पर्दैन फेरि लुगा।
पस्मिनाहरू होला नि त।
कस्तो कस्मिन अब
पस्मिना भनेको चाहिँ मैले टी सर्ट किनेको छु नि थाहा, हिजो सेतो टी सर्ट धोइदिएको थिएँ त, धोएको थिएँ त तपाईँले थाहा छ? हो त्यही पस्मिनाको लाउनु।
कहाँ किन्ने हौ मिठाईहरू?
तल बुममा गाडी राख्ने ठाउँ छैन होइन, हो त्यहाँ पर अलि उता गएर गाडी राखेर लैजाउँ। हामी चाहिँ तेल पेट्रोल लगाइकन घुम स्टेसनमा फेरि फर्केर आइपुग्यौँ। अब मेरो माइती घर जाने चाहिँ यहाँबाट लेफ्ट, मतलब यहाँबाट चाहिँ राइट, उताबाट आउँदा चाहिँ लेफ्ट। अब हामी राइट मोडेर जान्छौँ। हेर बेबी, मेरो माइती घर जाने बाटो चाहिँ कत्रो ठुलो छ, हेर हेर हौ, हेर त बेबी।
किनेरै साइड दिनुपर्छ त है यहाँनिर।
त्यो मिठाई किन्ने त हो, दिन्छ होला नि होइन?
मान्छे
जान्नु नि त ल, राम्रो खालको किन्नु ल मिठाई, कुन राम्रो हुन्छ मलाई थाहा छैन।
हेर्न
आज फेरि मैले के भइरहेको छ, तेर्सो तेर्सो मात्रै खिचिरहेको छु।
चिसो छैन रहेछ है। त्यहाँ हेर है बेबी, चाबी गाडीमै छ।
इन्डिकेटर बालिरहेको छ त हौ, अनि एकछिन त पाउँछ त। ए हामी चाहिँ कोसेली पनि किनिसक्यौँ।
बिन्दु दिदीको दोकान त्यसदेखि बोलाइराख्नुहोस् बिचरा।
कसको
भाइटिका खानिदिने दिदी हो।
हामी चाहिँ कोसेली किनेर पनि लागिसक्यौँ बाटो। अब नेपालदेखि ल्याउँ भने अब बिग्रिहाल्छ। अनि के पो भन्नुपर्छ अरू के नि भन्नु परेन होला। ब्यागी जिन्स भने त चाहिँ राम्रो पाउँदो रहेछ नि।
बेगी जिन्स भनेको चाहिँ के हो?
मेरो जिन्स किनेको थिएँ त मैले, त्यस्तो खालको। रुमाल त बाँध्नु परेन होला नि त, अब त जेठाजुहरू छैन यता नि।
बाँध्दा के चाहिँ बिग्रिन्छ बेबी?
बिग्रिन त केही बिग्रिँदैन, तै पनि
झन् राम्रै देखिरहन्छ।
जेठाजु मामा ससुरा हुने ठाउँमा बाँध्ने हो नि त। यता मेरो माइती हो, मेरो खुलेआम। फेरि दाजुले भन्छ त, जेठाजुहरूको छेउमा रुमाल बाँध्छ कि बाँध्दैन, जेठाजुहरू ढाक्नुपर्छ भन्छन् आफ्नै दाजुले, त्यही भएर ढाक्दो रहेछ भन्ने दे. बडाहरूको केही।
सुमन दादाले बनाइदिने त सुन्नुहोस्,
अनि सुमन दादा पनि बस्छ होला नि त होइन पछि।
बसिहाल्छ नि।
हामी पनि त अब नेपालमा घर बनाउन सकिन्न, अब यता पनि अब
यहाँबाट ओह्रालो गएको होइन हामी,
खै कहाँ होइन, एकचोटि परैबाट गएको।
यहाँबाट हौ दाजुको गाडी यहीँ रहेछ।
कुन हो यो? हो इन्डियन झन्डा भएको दादा गाडी। हामी चाहिँ अब यहाँ कहाँ राख्ने हो? उसकै छेउमा सेपेर राख्ने। यहाँ उसको धर्मको पनि रहेछ, धर्मको के अरे त्यो। यहाँबाट कहाँ मन्दिर जाने बाटो पनि रहेछ नि त। कहाँ उता जाँदैन हौ बेबी।
त्यहाँ के भुइँमा घिस्र्यो, भुइँमा घिस्र्यौ बक्स बेबी।
हेर्नु त के लाग्यो पोहोर
हिँड हिँड्दै वहीँ टकटकाउनु।
तलमा सर्कोले हो।
माइत जाँदाखेरि बुढासँग पनि नबोली हिँड्छ, टुई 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 होइन।
माइत जाँदा पुरा सँगै भन्यो अरे। तिहारभन्दा अगाडि आएको थियो है हामी।
यता हेर्दै हिँड्न, फनक्क फर्किँदै नि त, तिम्रो नयाँ कुर्ता देखाइदेऊ।
किनिदिएको होला हौ यो पनि है,
कसले किनिदिएको जाने,
सबै किने
बुढाले नकिनिदिएर बाटो चिन्दै रहेछ त।
बाटो चिनेन रे, चिन्यो रे, माइत जाने बाटो चिन्दैन।
भए सबै खिच्नु पर्दैन होला नि त।
के हुनुहुन्छ
नजिकै हुने रहेछ नि त आउन।
के गाडी लिएर आएको छ के हो? कुन चाहिँ गाडी? कि बसै ल्याए?
भात त बसालिसकेको थिएँ नि मैले,
बास।
बसाली त पाक्दैछ। उयो भात खायो नि, अब त्योहरू खायो नि।
अन्त
यो बहिनीले राखेको होला नि, कस्तो राम्रो बनाएर के।
के के ल्याउँछ उसले त्यो
नानी बिसन्चो भएको भएको भएर झ्याक्री के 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 भुँ भँदै भएन
हो कि होइन?
हजुर हो नि।
रे।
धरम बदली गरेपछि सुध्रिनु पर्यो, चियापानी खानु भएन, राम्रो हुनु पर्यो।
अनि
नानीकै लागि भएको होला है।
अनि
तर नानी भाइले त खान्थेन नि है।
भाइले खाँदैन हुन्छ।
लु नि,
अनि फेरि यता ठुलो घरमा गर्ने भयौँ
8 तारिक शनिबार पर्दो रहेछ, तृतीय। को छ पण्डित चाहिँ हाम्रो बडा नै?
हजुर।
होइन, यहाँ टकबर
टकभरको।
ए विजय, विजय अस्तिको
विजय विजय
हजुर।
पहिला मेरो पल्टनकै हो नि त विजय चाहिँ।
ए त्यो हामीले भेटिरहने है।
तल तकबर्तीको
ए राम्रो गर्नुहुन्छ।
होइन, पल्ट आर्मीमा हुनुहुन्थ्यो
म चामल काटेर आउँछु ल।
को?
बडा।
बडा होइन हौ त्यो विजय पण्डित,
हजुर।
पहिला मेरो पल्टनकै हो नि, बिचमा चाहिँ निस्केको हो।
ए ए
बिचमा निस्किनु भएको हो? ए ल, हामीलाई थाहा।
त्यही कारण त चिना परिचय छ त राम्रो।
ए
अन्त बहिनी आफ्नो धन्दाहरू चल्दैछ उहाँ?
अहिले यसपालि छैन हौ दादा जस्तो यो
योपालि अलिक डाउन होला है।
बाढी पहिरो।
नानीको
त हल्कै त्यो रोटीहरू के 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 बनाइदिन्छ बहिनीले।
हजुर,
अनि त्यो अब भातसँग त के के हो त्यस्तो पकौडाहरू यसो अब सादा खान्छ,
त्यही त, के के बनाउनुहुन्छ त्यही भएर नि।
झोल सोल अचार सचारहरू बनाउनु पर्छ नि, मासुहरू खाँदैनौँ खाने भए त। नातिनी नि गयो नि उता पुत्तापट्टि
अँ नि, जानुभएछ नि नानु त।
गयो त यो अस्ति 4 तारिक, अब हिजो होइन आज हो।
हजुर, जाउँ, दादालाई भोक लागिसक्यो होला। दादालाई भोक लाग्यो। यो भेजवाली होइन त भाउजू, यो यसको ए होइन, पोहोरको हामी आउँदाको नि यो नि पापड खाने भेज।
हजुर पापड
ए भेज होइन, यसले त मासु खान्छ नि। उयो क्या पापड खान्थ्यो
ए यो त अहिले त सबै खान्छ फेरि।
फेरि।
ए भागी भर्खर ल्यायो।
एकछिनै बहिनी
हजुर,
के के बनाइदिएको नि अब।
ए झन् मैले दादा त्यस्तै गर्नुहुन्थ्यो क्या पहिलादेखि, अनि त्यही भएर मैले नबनाउने हामी त। ल यहाँ छ ल भाउजू, यो
ल
यसो बहिनीलाई राखिदिन्छु ल। यता यता हेर्नुहोस् न बहिनीको पनि
ल ए बहिनीको नि आउँछ नि एकछिन, अहिले आइपुग्छ।
हो होइन, ठिक छ।
आयो ए त्यो दोभा किन ल्याएको हौ त्यस्तो? उता राखिदिनु, यहाँ राखिदिन्छु नि।
हुन्छ,
भगवान् आउनु नै ठुलो कुरो छ, राम्रो छ।
आइहाल्छु नि। म त हिजै सन्डे रहेछ जाउँ न भनेको त मानेन, फेरि ऊ पनि थाकेको होला भनेर कि। भाइटिका छिटो भएर हो क्या भाउजू नखुलेको चाहिँ,
भाइटिका दसैँ नै छिटो, दसैँ तिहारै अब छिटो भयो नि।
दसैँ तिहारै छिटो भयो। अनि
अहिले फुलिरहेको त्यो फुलहरू सयपत्रीहरू छैन यहाँ त हाम्रो यस्तो बारीहरू नि हो, यति यस्तै गमलातिरै लाउँछु म त, यति त हो।
यो अँ पनि रहेछ नि त यहीँ।
छ छ, तर उयो रुखहरूले गर्दा
यहाँनिर चाहिँ घर बनाउन चाहिँ नि भाउजू नि रोड छैन है, त्यो सामानहरू बोक्दा चाहिँ हत्तु हुन्छ होला है।
तल तल त अब अहिले त्यही हो, गाडीमा लान्छ बोकाउने छ नि, तल्लोपट्टि त छ नि, छ नि तल तल जानेहरूलाई तल तल गाउँ हुनेहरूलाई तल्लोपट्टि छ गाउँ, ए सडक गाडी जाने छ नि।
छ गाडी जाने ठाउँ? ए तल्लो चाहिँ रोड छ। ए
हामी पहिला बसेको अब गाडी पुरै पो हुँदो रहेछ।
सबै बहिनीले।
अनि तर अब हामी सबैले गर्छौँ र छैन नि यहाँ उयो जाली लगाएको योहरू लाउँथ्यौँ, अब त झन् सक्दैन।
हजुर हो,
भन्ज्याङमा यहाँ तर केहीको दुःख छैन, सबै सब्जीपातहरू हाट लाग्छ। अब अहिले त बजारै जस्तो भइसक्यो, दोकानहरू पुरै सब्जीहरू।
माइली बहिनीको यता।
माइती पनि आइपुग्न लाग्यो।
त्यही त उसलाई गरिदिन्छ नि त म एकछिन।
ए
निकै खिच्दैछ, के भएको छ?
युट्युब च्यानल खोलेको छ नि त पुसै, युट्युब च्यानल छ कि त्यही भएर नि।
यहाँ काम गर्यो,
अघि खोइ भाउजू हेरेको छुइनँ म त, नेट चलाएको होइन, फोन मात्रै भिडियो मात्रै खिचेको हो।
नेटले काम गर्यो।
लु
सुरु गरेँ पुसै।
हुन्छ हुन्छ।
लु सुरु लिनु ल।
हस् हुन्छ हुन्छ ल, मैले त खाइसकेँ यो, तर मिठो।
यो पनि हो नि त।
मैले चाहिँ भात।
यसो हेर्नुहोस् त नक्सा। अगाडि छ, अगाडि अगाडि।
भेना नमस्ते गर्न, भेना नमस्ते, ओइ भेना नमस्ते, भेना गर्न, नमस्ते भेना गरेन भाइ। भेना मन परेन तँलाई? भेना फेर्नु हो।
नागरिक नागरिक बिहामा आएको छु क्या।
ए
हामी नजाने निनी छेमा घर चाहिँ
जानुपर्छ अब, वर्ष दिन सक्यो त।
वर्ष दिन सक्दैन
जाँदैन जस्तो लाग्यो मलाई त यसपालि।
किन
जस्तो लागि।
हो नि त,
अब वर्ष दिने कि 8 तारिक सकेपछि त्यहाँदेखि टक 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 प्लानिङ गर्दा भइगयो त।
त्यहाँबाट फ्री हुन्छ नि त।
अब फ्री हुन्छ नि। वर्ष दिने पनि पुग्यो है। आम्मामा, मान्छे बित्नु मात्रै साह्रो
वर्ष दिन
बित्नु मात्रै साह्रो।
वर्ष हो त,
बित्यो सक्यो हुन्छ रहेछ है। मान्छे चाहिँ बितेपछि चाहिँ सक्यो हुने रहेछ क्या, सक्यो क्या।
सक्यो। 45 भन्छ, त्यहाँदेखि वर्ष दिने, त्यहाँदेखि झन् छ त्यहाँदेखि त वर्ष दिनेको बाद
छैन।
एक दिन दुई दिन गऱ्यो अनि बिर्सिन्छ क्या है,
गरम छ नि। ओइ बहिनी,
लेखमा जन्मेको भएर।
ओइ,
बिचतिर जाम पनि थिएन है।
अहिले भएको छैन जाम, अहिले धेरै कम्ती टुरिस्टहरू छ कि, र पनि योपालि चाहिँ जाम भएको छैन हौ।
हजुर
टुरिस्ट त सानो छ योपालि दार्जिलिङमा, हिउँ पर्छ भनेर पहिल्यैदेखि उनीहरू प्रिपेयर।
अस्ति क्या जूतिर है आफू छैन गइसक्यो भने सानो थिएन है भिड।
1200 1500 जस्तो
अस्ति माथि पनि मेला भएको थियो है जलपार्कमा,
कस्तो आँखा फरफरा
भएको थियो।
गयो त हामी त्यहाँ पनि।
तपाईँहरू जानुभएको थियो।
योपालि कति वर्ष भएको त्यो जुवाई हुन्छ बेसी रङहरूकै
बाबाले एकछिन खेल्नुभयो होला फ्लास र उयो कि 1700 पारिहाल्यो बाबाले।
त्यो टेन्टहरू टाँस्नु उयो बनाउनु भएको थियो त, त्यो चाहिँ के को लागि हो? हाटको हो?
ट्रेनहरू।
अँ, यस्तो के भन्छ, यस्तो तिरपाल छापेकोलाई के भन्छ फेरि? पाल छापेर बनाउँछ नि, त्यसलाई के भन्छ हौ?
त्यो हाटतिरै हो।
हाटकै होला नत्र नि।
लाग्यो माइतबाट
लाग्यो माइतबाट अब घरतिर। बुढोले घर माइत बस्नै दिँदैन कि, यस्तो छ नि त। हिँड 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 भनिहाल्यो हो, हिँड्यो त त्यही भएर
छाडा बोलौँ।
टोट पारेर नि फेरि।
बनरोटी कहाँ किन्ने हो?
बाहुन रोटी भनेको त्यो पाउरोटी भनेको होइन।
होइन हौ, अर्कै बर्गर खाने क्या, बर्गर हान्छ नि बर्गर
मेरो चाहिँ यहाँ आँखामा हरियो आँखा फरफराएर टाँसेको हो। आँखा फरफरायो मेरो बनरोटी।
बेलुका।
एकछिन है, बनरोटी कि
अर्को फोनबाट चाहिँ दामी आउँछ क्या, यसबाट चाहिँ जङ्गल।
आउन त्यसबाट नि आएको छ कि अर्को फोनमा त एकछिन सलाक सुलुक भइहाल्छ नि चार्ज। पहिला लास्ट
त्यो अघि 3 माइलमा निस्केको भिडियो छ नि, यस्तो
अब चाहिँ माइती घर पुग्नु पुग्नु लागेछ त्यसको पछाडि।
यहीँ जोरबङ्गला।
अनि अघि स्वेटर बोकेन, अहिले त मलाई जाडो हुँदै आयो।
यसरी चाहिँ नखिच्दा नि राम्रो निक्लिँदैन रहेछ कि, अनुहार मात्रै निक्लिन्छ कि के मात्रै
अनि ट्राइपड ल्याएन, ट्राइपड किनिदिएन बेबी, भएको ट्राइपडले हल्लिन्छ। तपाईँ राम्रो हुनुपर्छ। बहिनी दुइटा चाहिँ उनीहरू चाहिँ जान लागेर नि त, उनीहरू चाहिँ जबमा जान लागेर स्कुल जान लागेर एकजना दुईजना स्कुलमा हो,
एकजना आइसिडिएस
एकजना चाहिँ टिचर होइन। आइसिडिएस भनेको त घुम स्टेसन। यहाँबाट चाहिँ हाम्रो एकजना दादा हुनुहुन्छ, आदरणीय दादा रुम्बा दादा, उहाँलाई यहीँबाट सम्झिदिएको छु है मैले। हजुर पुरा यहाँको मात्रै भिडियो लाउनुहुन्छ नि त।
त्यो बस चलाउने बानी भएर होला यो टर्निङ ठुल्ठुलो चाहिने क्या है,
बस त्यही त मलाई त्यस्तो लाग्दै थियो क्या तपाईँ त्यो। अनि प्लेन साइडमा कुदायो बानी भयो, पहिला कुदाउन त यता नि कुदाएको मान्छे, तर उता प्लेन पनि छ नि त योभन्दा, अनि फेरि ठुलोहरू गाडीहरू चलाउने बानी भएर त्यस्तो भएको कि तपाईँले
एकदम छिर्छ नि है, ब्रेक लाएर बस्ने छिर्दैन कि जस्तो लाग्ने क्या।
त्यो ठुलो ठुलो उयो हेरेर क्या, बसहरू उयोहरू हेरेर।
टर्निङमा पनि ठुलो गाडी पठाउँदो रहेछ हो, जाम छैन क्या हो।
हामी कहाँ जाँदा पेट्रोल पम्प कहाँ छ पेट्रोल पम्प? ए यही होइन बजार जाने बाटो त।
बेबीको मिटिने पो रहेछ।
बेबी चाहिँ त्यत्रो छैन है, कफ नदेऊ बेबी। बेबीको मिटी नै हुनु रे। बेबी जम्मा 75 छ, ऊ चाहिँ 95हरू हेर्छ। लाङ्सा खाइदिउँ न त बेबीलाई, के हुन्छ? लाङ्सा खाइदिउँ न त।
लाइन्छ नि के चिन्छ
लाङ्सा भनेको भैँसी गोरुको मासु हो होइन? जानुहुने कुनै छैन
कहाँ जान्छ के हुन्छ नि।
लाङ्स्या। ओइ मैले चाहिँ कार्डिगन उता नेपालमा खतरा भनेर किनेर लिएर आएँ। यस्तो यस्तो कार्डिगन त यहाँतिर पनि पाउँदो रहेछ है, सस्तो नि पर्थ्यो होला।
ओ
को
अब म अस्ति दिनै आएको त ठिकै छु। कहाँ म यहाँ पनि गाडी लिएर जानुपर्छ होला है।
को को जाने?
आमा नाम दिएर छ नि रातो रातो छानाहरू भएको।
यो चाहिँ मेरो बुढो पढ्ने स्कुल होइन, पढेको स्कुल।
अलिकति केही भन्दैन बेबीलाई फेरि।
अनि फेरि मेरो के भनेको चाहिँ बेबी सडक आउँछ भन्दैछ, सडक आयो भने सडक आउँछ। अब चाहिँ हामी घर पनि आइपुग्नु लाग्यौँ फाइनली।
कहाँ गएर अरे बेबी
माइती गएर, अब माइती गएर खाएर टन्न खाएर आएको, फेरि घर आउनुभन्दा अगाडि भोक लागिसक्यो। बेबी एक प्लेट म पनि खान्दैन भाइ,
भन्ने लाङ्सको मात्र पाउँछ त्यता। अनि
लन्चको त I don't like. योभन्दा तलतिर हो हाम्रो घर। के भएको ब्लर आउँदैछ हौ, योभन्दा तलतिर हो।
कहाँ यता पर्छ हाम्रो गाउँ त।
अनि यहाँ त ओह्रालो जाँदैछ नि त नि। अनि बेबी लन्चको त नखाने हो बेबी, लन्च मोमोको मैले पनि नखाने मोमो। मलाई त्यहाँ लगेर राख्छु भनेको
दार्जिलिङ नजिक हो
घर। ए हामी घरबाट कालिम्पोङ चाहिँ नजिक हो।
ती होइन, ती तल झरेर ती तल
के अरे यो के गिले कि के पो रहेछ त?
गेल गेल
ए आज के उल्टो उल्टो पढ्दैछु म। गेलको स्पेलिङ त्यस्तो हुन्छ? मैले हौ आँखा दुखेर
अझै छ नि,